पर्व 15 पुस लोसार मनाउन गइराखेको छ। यसै क्रममा हामीले आज राति 14 गते रातिको 12 बजेसम्म हामीले यो टोलो बाघबर्का थियो भने आज 14 गतेको राति 12 बजे पछाडि बिरालु वर्ग हेलो प्रवेश गर्दैछ। यही खुसियालीमा हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छ। यसै क्रममा हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको लागि हाम्रो यो ठाडोभाका लोककला प्रतिष्ठान नेपालबाट हाम्रा पाहुनाहरू अतिथिहरू आइसक्नु भएको छ। यहाँहरू लगायत उपस्थित सम्पूर्ण बाबा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो तमुलोसार 2079 र भोलि पर्सि सुरु हुँदै गरेको इस्वी सम्वत 2023 जनवरी 1 को पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रमलाई अगाडि बढाउन गइराखेको छु। जानकारी गराएँ। यो आज हामी तमु जातिको तमु लोसार, थो लोसार पुस 15, थो लोसार पुस 15मा पर्ने हुनाले पुस 15 को दिनलाई लोसारको रूपमा धुमधामका साथ मनाउन हामी गइरहेको छौँ। तमुजी अनुसार पुस 15मा हैन हामी 15 गतेबाट चाहिँ हाम्रो लो खेलिन्छ अथवा सरिन्छ। यो दिन भैगो घरमा, हाम्रो भैगो घर नजिकै छ, हाम्रो भैगो घरमा भैगो गुर्जीहरूबाट विशेष आजा पूजा, नाचगान आदि योजना आदि आयोजना गरी इत्यादि गरी शुभकामना आदान प्रदान गर्ने काम पनि हामीले यसै वर्ष यसै नयाँ वर्षको शुभ अवसरमा गर्ने गर्दछौँ। त्यसै गरी गुरुङहरूले चाहिँ गर्नुपर्ने विशेष संस्कारहरू संस्कृतिहरू गर्ने क्रममा सबभन्दा पहिला हाम्रो घ्याम्रे गुर्जूबाट जुन छोबती अथवा यसलाई छोबती अथवा खासो फाल्ने काम गरिन्छ र 12 बजे पुरानो लोलाई विदाई गर्दा नयाँ लोलाई स्वागत गर्ने काम हुन्छ। र यतिखेर हामी राति धुनी लगाई यस वडा बस्ती नम्बर 2 का उपज श्री गौतम प्राविक श्री नीलकुमार गुरुङजीलाई हाम्रो अतिथिहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नीलकुमार गुरुङ।
यो चाहिँ नि तपाईँको यो हाम्रो चलिआएको चाहिँ नि अहिले भएको बर्खालाई बिदाई, नयाँ बर्खालाई welcome कि अहिलेसम्म अब आउने सालमा चाहिँ बर्खालाई राम्रो होस् भनेर यो गरा दशा फाल्ने, अनि त्यसपछि एउटा रिफो हुन्छ उहाँहरूलाई दिन्छ, राम्रो होस् भनेर कि अब आउने दिनहरूमा राम्रो होस्।
साथीहरू त्यहाँ दाहिनेपट्टि तिनवटा कुर्सी लगाएको छ, टेबल लगाएको छ। प्रस्तुति दिन आउन ध्यान अनुरोध गर्छु। स्याउसीलाई चाहिँ दाजुभाइहरू स्यार्काको लागि पनि तुरुन्तै ध्यान प्रस्तुतिमा स्यार्का तुरुन्तै दिएर आउनु म दाजुभाइलाई चाहिँ अनुरोध गर्छु। साथीहरू, अब यतापट्टि दक्षिणपट्टि साइडमा हाम्रो झ्याप्ने गुरुहरूबाट यो प्रस्तुति उहाँहरूको चाहिँ एउटा प्रस्तुति देखाउन गइरहेको छु। हेरिरहनुहोला। स्यार्का नाच, यो पछाडि स्यार्का तुरुन्तै तयार भइदिइहाल्नु त, स्यार्का आइहाल्नुहोस्, स्यार्का नाच आइहाल्नुहोस् त। त्यो पछाडि स्यार्का नाच नाच्ने दाजुभाइहरू तुरुन्तै आइदिनु अनुरोध गर्दछु र त्यस पछाडि फेरि सोरठी नाचको लागि पनि तयार भइदिनु हुन म सम्पूर्णलाई कलाकारहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
जनजागरण बाबा समूहलाई जुन सेर्गा नाच हाम्रो यता दुःखको बेलामा घ्याम्रे पजुहरूले जुन दुःखकै पाठहरू पढ्छ भने थोरै मनोरञ्जन दिन र चाहिँ पितृहरूलाई चाहिँ स्वर्ग जाने गीत अहिले त खासै त्यो गीत भएन। हामीले पितृहरूलाई चाहिँ नि यहाँ बोलाउने कामदेखि लिएर उहाँ स्वर्गसम्म पुर्याउने पनि यही सेर्गा नाचबाट चाहिँ गर्ने गराउँछ। यो जानकारी सँगसँगै अब यो पछाडि हाम्रो फेरि त्यो नराम्रो काम गरिसकेपछि फेरि राम्रो काम पनि राम्रो काम गर्ने अथवा त्यो ठाउँलाई चाहिँ पवित्र बनाउनको लागि पनि सोरठी नाच नचाउने गर्दछन्। यो सोरठी नाच किन नचाउँछ भने यो प्रायः जस्तो यो महाभारत, रामायण अनि के अरे यो कृष्णशास्त्र यिनीहरूमा चाहिँ सँगै त्यसकै गीतहरू चाहिँ गाएको भएको हुनाले सोरठी नाचलाई पनि हामीले यसमा जोड्दछौँ। हाम्रो छोराहरू जन्मिसकेपछि मामाहरूबाट चाहिँ नि एउटा बाबुको चाहिँ फुटफुटे गर्ने गराउँछौँ, छेउर गर्ने गराउँछौँ। त्यसको लागि पनि हामीले यो सोरठी नाच गर्ने गर्दछ। त्यसकारण यो सानो एउटा सोरठी नाचको झल्को पनि यहाँहरूलाई देखाउन गइराखेको छु। सोरठी नाच नाच्नको लागि फेरि पुनः जनजागरण बाबा समूहहरू चाहिँ तयार भइदिनु न म हार्दिक अनुरोध गर्दै यो सोरठी नाच पश्चात हाम्रो यो ठाडोभाका लोककला प्रतिष्ठानद्वारा चाहिँ सञ्चालित एउटा ठाडोभाका प्रतियोगिता पनि राखेको छ। यसमा भाग लिने कलाकारहरू हुनुहुन्छ, के भन्छ यसलाई गीतकार भन्छ, कलाकार भन्छ, भाग लिने साथीहरू हुनुहुन्छ। सर्वप्रथम तिनवटा नाचलाई चाहिँ हामीले छोटो छोटो तिनवटा नाचलाई चाहिँ के अरे तिनवटा गीतलाई ठाडो भाकालाई चाहिँ यहाँ के अरे देखाउने अथवा पस्किने जमर्को गरेको छ। सबभन्दा पहिला किसबहादुरको सोरठी नाच पश्चात तुरन्तै किसबहादुर गुरुङ र सीता दुराको बिचमा चाहिँ एउटा छोटो ठाडो भाका गीतको चाहिँ प्रस्तुति हुन्छ अथवा प्रतिस्पर्धा हुन्छ। त्यस पछाडि ज्ञानबहादुर गुरुङ र देवकुमारी गुरुङको बिचमा यस्तै एउटा ठाडो भाका प्रस्तुति हुन्छ र लास्टमा हाम्रो विशेष अतिथि धम्बु दुरा र हाम्रो यसै राइनास नगरपालिका वडा नम्बर 10 का मसिनो गुरुङको बिचमा अन्तिममा चाहिँ एउटा ठाडो भाकाको चाहिँ प्रस्तुति हुन्छ। त्यही अनुसार चाहिँ यहाँहरू तयारी भइदिनु हुन म अनुरोध गर्दै बाबा समूह जनजागरण बाबा समूहहरूलाई सोरठी नाच देखाइदिनु हुन अनुरोध गर्दै अहिले म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
तपाईँ नि त्यहीँ जानु न, तपाईँ नि त्यहीँ जानु न।
गुरुजीले।
जानु जानु।
बाबा समूहलाई चरठी नाच देखाएर जानुभयो।
अर्को गएको नि यसमा।
सबैले हाम्रो है 15 दिन मात्रै सिकेको, तर यो टोलीले त 15 वर्ष 15 महिना सिक्न पाए त यो टोली त प्यारजुङ होइन, अलि लमजुङ अरू अरू अरू। धन्यवाद हाम्रो कलाकार बहिनीहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पाहुनाहरूको लागि यो स्वागत नाच देखाउनु भयो, धेरै धेरै धन्यवाद। सम्मान छ, एकदम छोटो समयमा धेरै होइन उन्नति प्रगति भएको।
अब के गरौँ कसो गरौँ, यो अचानक भेट भएको इष्टमित्र कस्तो गाह्रो हुँदो रहेछ कि।
दाइ हजुरको माइक म त हजुरलाई पनि दिन मन लागिसक्यो।
गाईको नमा गाजु इष्टमित्र देउता पित्र सम्म भाग्यले गर्दा तिम्रो हाम्रो नयाँ वर्ष लोसारको दिनमा भेट हुन पायो आज। हो आरनीलाई पायो इष्टमित्र भेट्दाखेरि नहाँसु भने पनि हाँसु हाँसु लायो। हो परे परोस् दङ्गा भेट भएपछि इष्टमित्रसँग गरौँ क्या हो रमाइलो।
Hello hello. 6 महिना सुत्ने माया 6 महिना उड्ने उही कुम्बैका राना, कुम्बैका राना। कुम्बैका राना। काका दिक्युले माया यो पुष्पन र तमुलो सरा गहिउले। सारी राना बाना हामी आइपुग्यो सबैजना। कागा दिखेर रमाइलो नि लागिरहेछ यो गाउँमा टेक्न पाउँदा हेर। बादल बस्यो दिरी यसै गाउँको सिमे भूमे नागा नागिनी कता कता छ फेरि पर्छु म सर बिन्ती गर्छु कोटी कोटी यो पहिलो चोटि गरे मैले शरण, मैले शरण।
ओ दिशा रोपिस हजुर गाईको रे गोठा अघि लाउला दाजु गाई। सुनका डेरा गजुर आज त लोसारको नाममा रात हो कि दिन हो थाहा छैन हजुर। ओ पाकेको म्याओ धम्पुले प्यारजुङ आएपछि माया लाउन थाल्यो। राइनसकोटको मेयर साहबले मार्छ कि क्या हो कसो होला दाजु भाइ।
लुगानी जरा लुगानी जरा कागानी जरा लुगानी जरा। छेरा खरा अहिले त मेयर साहबलाई पो भन्नुभयो कठैबर। किति राम्रो गाया प्यारजुङ गाउँमा आएर साह्रै खुसी लाग्छ रोसारको दिनमा दया। कागा दिकेर मेहेर साहबले पनि हामीलाई हेर पछ्याउँदै आउँदैछ बिहेजरा। आया बेजरा।
ओ नदीलाई तैन कहिले पनि जान पाएको।
हेलो।
ओ ऐना तैन कहिले पनि जान पाएको छैन भनेर हजुर कहिले पनि सपना पनि झल्को आइन। ओ अरनीलाई तायो यसपालि त इलाम पोखरीको बजारमा आयो माया पनि लायो इलाम। ऐना दिलाई तैन हजुर बिर्सिसक्नु छैन इलामको पोखरी।
आया
चारिमा भद्रै मेयर साहबले गाली गर्छ कि भनेर यो मनाले राम्रो राखिरहेको मात्रै। आहा ओ उसै त रमाइलो लोसारको दिन, त्यही पनि इष्टमित्र भेट्न पाउँदा हुन सम्भव छ यही मनालाई अखोरी।
लेखाइ सोबाटो माया बडेलामा झर्यो बासी बोल्छ लसो लसो बोल्छ लसो लसो आया लसो लसो। प्यारजुङ गाउँतिरै माया लाउँछ भनिरहेछ दम्बु दुराजुले कठैबर। दसैँ गारी केर मैले त एउटा सानो बाले पाउ पाथ्यो तलाई छोडी आयो हेर। घरको लिगाब खोज दाजु आफू खोज अब म गर्ने कसो कसो गर्ने कसो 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 कसो।
ओ दाम पैसा गन्छ लमजुङे चितवन गाछा भन्छ हजुर भेट्न जान पर्छ भरतपुर माडीमा।
स्वर्ग जाने बाबुआमाले इष्टमित्र भेट्दाखेरि बाटो नकाट्नु, एक वचन भनी मिठै बोल्नु भन्थ्यो। आरानी तायो तिम्रो हाम्रो भाग्यले बिहान आउँदाखेरि संस्थापक उपमेयर धनमाया बहिनीले ठुलो स्वागत दियो, हुनसम्म भयो। त्यति मात्र होइन, मेहार सब 12-13 ठाउँमा पुगेर पनि ठाडोभाकाको टोली आछ भनेर हाम फाल्दै आयो। ओ बृहस्पति तारा मरेर के लानु छ र, हात गाउँले छाता रातैभरि माया लाउने आज पुर्याउन गइहाल्छ मेयर साहबको गाडीमा।
आज मैले खानी मार ल्यायो बारी गखाए झाला खाए झाला खाए झाला खाए झाला। धोबीलाई धुन्छ अहिले त मेहेर सबलाई गाडीमा पुरा भन्नुहुन्छ। घाइ मेरो गाजु दुखा गाडी पोखराबाट प्यारजुङ आइपुग्यो मेरो धम्बु दाजु। हे लेखाइ छर्ने कारू हारे देवी देवता परमेश्वर शरण पर्छु तिमीले पाउ परू म त जे हुने भए झाला हुने भए झाला। ए झाला।
हो चिरीमा खानी काँकारीता बेरा खानी आ भोरी खाउला ओ खारा। आहा आरानीलाई तायो प्यारजुङ गाउँतिर आउँदा हजुर कस्तो माया लायो, मोहनी लागु जस्तो भयो। पाकेको म्याउ तिमीले पनि मेरो माइत प्यारजुङतिर भन्थ्यो हजुर, अझै माया सोधी सोधी लाउँ कि क्या हो। ओ रानीलाई त छ लोकल भाले छोड्यो भनेर सारपिर गरिरहेछ क्या हजुर। जे भए पनि हो राम्रो खोजे मेहर साहब छोटे छोटे मोटे खोजे मैसा अलि बरु राम्रो खोजे हाम्रो पृथ्वीराज छ। आहा ओ दाम पैसा गनी छोटे मोटे मन पर्छ भनी लैजाउँला नि पोखरा।
लाउने पोखरा पोखरा। आउन सरी यता माया छ भने लाउँदैन म छाने हुन्छ सगी दसैँ गारी केरा माया प्यारजुङ गाउँसम्म आइपुगेपछि हेर माछी खाने ओदा मेहेर दम्बु दुईटालाई छुटाउँदैन दुध पोखरीतिर लान्छ दुईटै तानेर लान्छ तानेर।
ओ दाम पैसा गन्छ दाइ भाइको झल्को मेटाइदियो भन्छ। आहा ओ दाम पैसा गन्छ दाइ भाइको झल्को मेटाइदियो भन्छ मेरो आफ्नै साढुले।
आफ्नै साडुले, आफ्नै साडुले, आफ्नै साडुले।
पहिलो अक्षरका त आज लोसार भोलि भोलि भइहाल्छ, पर्सि पोखरा पुग्यो भने माघे सङ्क्रान्ति नजिकै आएको ढुङ्गे साँगो गएर बदाम किनी खाउँला भनिरहेको म त। जोबाने गोरु प्याजुसम्म त ठिकै रहेछ, यहाँभन्दा अझ माथि डाँडा दुध पोखरीतिर त हिउँै झर्छ भन्छ। आहा ओ दाम पैसा गर्ने कछारेको छोरा लेख पुग्यो भने मार्ने हो कि जाडोले।
गर्मीमा बसी दम्बुकै उमालेर रहेछ उमालेर। उमालेर रहेछ उमालेर। धोबी लुगा धुन्छ माया तराईमा बस्ने मान्छे पहाड गएपछि चिसो हुन्छ कि भन्नुहुन्छ। लेखाइ छर्ने गरु माया चिसो भइनी होसा बरु हेर सुन कान्छ दुध पोखरी तिरै तानेर लान्छ फर्काइदिन्छ दुध पोखरीको चिसो पानीमा सुमालेर। पानीमा सुमालेर। सुमालेर।
ओ कसैले भन्छ घोच्छ, कसैले कसैले भन्छ फलामको झम्बाला।
गोदाना भला।
आहा सुनका तेरा गजुर, सुनका तेरा गजुर, हुन त एक दिन जानै पर्छ दुध पोखरीको चिसो पोखरीमा नुहाउँदा सती जान्छ भने पनि के लाग्छ र मेरो खुसी हुन पर्छ हजुर। ओ नदी जागर तर्ला तिम्रो त भेडीको गोठ छ भनेको सुन्थ्यो हजुर। ओ नदी जागर तर्ला तिम्रो त भेडीको गोठ छ, भेडीको उनको फ्याक्ट्री पनि खोलेर राखेछ भनेको सुन्छ। नदी जाँगर तर्ला झाडुबाट निस्क्यो भने बरु तान्न पर्ला। नदी जाँगर तर्ला हो झाडुबाट निस्केपछि बरु तान्ना पर्ला भेडी उनको कम्बाला।
सानोमा सानो माया गुरु गौबारा टारी खेरमा धाउँदैन, खेरमा धाउँदैन, धाउँदैन, खेरमा धाउँदैन। पातल बस्यो दिदी माया भेटीको गोठ उन सुना काम्लो तानेर ओर्छ भन्न पाउँदैन सुन दम्बु फेरि। कागादी केर दुध पोखरीको रहैमा नौ फेरा चुमाल दिन्छु हेर छु भन्न पाउँदैन, भन्न पाउँदैन, पाउँदैन।
ओ दुनियाँको छोरालाई मोहित पार्यो भन्छ भगवत र गीताले। सुना काटी गजुर हाइपियारो राइनस कोटको इष्टमित्र प्यारजुङको गाउँले भेट्दा हुनसम्म भयो मायालाई हाल्यो हजुर। आरानीले ताको दुध पोखरीले बल्ल बल्ल एउटा सोझो केटा पाएको हो। दाम पैसालाई गन्छ घरि पोखरीमा डुबाउँछु घरि घाममा सुकाउँछु भन्छ। आरानीलाई ताको हजुर किन सस्तो गरिरहेको दाउ पार्ला सीताले।
भरि मकै मली फुलेछ, मली फुलेछ, ए मले फुलेछ, मली फुलेछ। तोरी मेली पिना देउकुमारीलाई जे भन्छ भन, सीतातिर नहेर है बिना। प्याजुङमा आछ म्या सबलाई पाछ, मेरो भाग्य खुलेछ, भाग्य खुलेछ, ए भाग्य खुलेछ।
हिमालीको हाँगा लचकिन गयो चरीले टेकेर। सुनकाटेर गजुर कोही दिनको साइद कस्तो हुँदो रहेछ हजुर। आरानीलाई ताको बिहान पोखराबाट आउँदा हिजो राति सपनीमा दुध खाएको थिएँ। पोखरा बाढी आउँदा बाटोमा घाँस बोकेको मान्छे भेटे। सुनकाटे गजुर कोही दिनको साइद कस्तो हुँदो रहेछ हजुर। हो म दुध पोखरी जाने, सीता म्यार्छको गाउँमा जाने, पाकेको म्याउ बरु अध्यक्षज्यूलाई हो पाकेको म्याउ आज त कतै नगई यतै बसौँ कि क्या हो। हा बृहस्पति तारा बरु जान्न अब घर पठाउँछु खबर उता चिठी लेखेर।
सपना देखेको थिएँ मैले। धरनीलाई तायो म्यार सब नै पायो मनमा भाछ बढिया भाछ बढिया ए भाछ बढिया।
हो आफै पाक्यो लटरमा छटरुले झम्मा भैजर्यो भुकारी। दाम पैसालाई गन्छ सातै पुस्ता भन्दा पनि एउटा मित्र प्यारो भन्छ। गाईको नाम गाजो प्यारजुङ आउँदा प्यारो भई पृथ्वीराज पनि सँगै सँगै नाच्न पाछ आज। हो धोबी लुगा धुन्थ्यो तिम्रो पनि मेरो पनि एउटै मन रहेछ। मर्स्याङ्दीको पुललाई आज राति बगाइदिए नि हुन्थ्यो वस्तु बरु ढुक्कारी। ए धुन्थ्यो हजुर बगाइदिए हुन्थ्यो बस्थ्यो यतै ढुक्कैरी।
बिहानी पखाको झुला काने घामा कुन्छ भन्ज्याङ नेटैतिर भन्ज्याङ नेटैतिर ए भन्ज्याङ नेटैतिर भन्ज्याङ नेटैतिर। दहीको ठेकी फुलबत्ती नै पर्दैन नि भेना तिम्रो हाम्रो मनमा भएदेखि। प्याजुङमा छ भने जस्तो इष्टमित्र पाछ बसौँ भेना यतैतिर भेना यतैतिर।
साउको लेखा भोरी भेडा बेसी भोरी गाई भैँसी कसले होला ल्याउने लानिया।
ल्याउने नानी
हुन्छ भन्ज्याङ नेता, हुन्छ भन्ज्याङ नेता, इष्टमित्रसँग बाँच्नु पर्दो रहेछ हजुर, हुँदो रहेछ जौमेश्वरा संजोगाले भेटा।
आधा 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 ग्याट, आधा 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 ग्याट, आधा ग्याट, आधा ठित, आधा ग्याट, आधा ठित।
पाकेको म्याउ रहराले गर्दा एकैछिन मिठो वचन बोलेर जाम भनेर
आइज आइज बास आइज, मैले खोलेको जाऊ जाऊ जाऊ,
पृथ्वीराज भाइ मेयर साहबसँग भेट्दा माया प्रीति लगाइरहेको ओ आरामीलाई थाहा छ तिम्रो हाम्रो नयाँ वर्षको दिनमा भेटाघाटा भएको छ, पक्कै पनि हुन्छ जस्तो लाग्छ। बृहस्पति तारा हजुर जान पर्छ घर,